पाथिभरा माता भगवतीको मन्दिर चाहिँ उत्पत्ति चाहिँ गोठालाहरूले गरे होइन त?
हजुर।
त्यो गोठालाहरू चाहिँ कुन जातिको थियो भने तपाईँलाई कुनै पहिलाको कुरा सुन्नुभएको छ?
गुरुङ र सुनार न दमाई के मुख्य
मुख्य जुन मेन उत्पत्ति गरेको चाहिँ यहाँ तल भिरको मुनि छ भन्ने कुरा छ, यसमा कति सत्यता छ?
यहाँ तलतिर छन्, हामी देख्छौँ।
हजुर।
त्यो पर्व पर्वमा हामी धुपबाती गर्न पनि जान्छौँ।
दर्शकवृन्द नमस्कार, यहाँहरू सबैजनालाई मेरो साथी हाम्रो साथी युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज भने म तपाईँहरूलाई नेपालको एकमात्र एकदम प्रसिद्ध शक्तिपीठ श्री पाथिभरा माताको दर्शन गराउन तपाईँहरूलाई गइरहेको छु र यहाँहरू सबैजनालाई भिडियो मार्फत म पाथिभरा माताको दर्शन गराउनको लागि अगाडि बढिरहेको छु। र यसै क्रममा म ताप्लेजुङ जिल्लाको यस नगरपालिकाको 9 नम्बर वडाको फुरुम्बु भन्ने ठाउँको चाहिँ यो चाहिँ ठक्क काफ्लेपाटीमा आइपुगेको छौँ। र तपाईँहरू यस पाथिभरा मातामा दर्शन गर्नु आउनु हुँदाखेरि यसै काफ्लेपाटीसम्म मात्रै गाडीको यात्रा गर्न सकिन्छ भने हामी ताप्लेजुङ जिल्लाको फुङलिङ बजारबाट 8 किलोमिटर पक्की सडक सुकेटारसम्म छ भने त्यस पछाडि हामी 9.5 किलोमिटर यस काफ्लेपाटीसम्म हामी कच्ची बाटोको यात्रा गर्दै करिब करिब हामी 1 घन्टा 15 मिनटको यात्रापछि हामी यस काफ्लेपाटीमा आइपुग्नेछौँ। र यस काफ्लेपाटी आइसकेपछि हामी यहाँबाट पैदल यात्रा गर्नुपर्ने हुन्छ। करिब करिब हामीले यहाँबाट माथि 5 किलोमिटरसम्म पैदल यात्रा गर्नुपर्ने हुन्छ। र हाम्रो यात्रा चाहिँ यहाँसम्म चाहिँ हामी सवारी साधनमा आउन सक्छौँ भने यहाँबाट उँभो जाँदाखेरि चाहिँ हामी सवारी साधनमा जान सक्दैनौँ, किनभनेदेखि यहाँदेखि उँभो रोड छैन। र यहाँबाट चाहिँ हामी पैदल यात्रा गरेर यात्रा अगाडि बढाउनेछौँ भने आजको हाम्रो बसाइ करिब करिब यहाँबाट 3 किलोमिटर माथि ठुलो फेदीमा हुनेछ। र तपाईँहरूले मेरो पछाडि देखिरहनु भएको दृश्यहरू हुन्छ, यो सबै काफ्लेपाटी एरियाको दृश्य। आजको मौसमले हामीलाई च्यालेन्ज दिइरहेको छ, किन भन्दाखेरि मौसम एकदम खराब छ, पानी परिरहेको छ र समय पनि बेलुकाको 5 बजेर क्रस गरिसकेको छ। र अब हाम्रो यात्रा यस काफ्लेपाटीबाट सानो फेदी हुँदै ठुलो फेदीसम्मको यात्रा हाम्रो अगाडि बढ्नेछ। घाम अस्ताउनै लागेको छ र हाम्रो पाथिभराको जाने यात्रा निरन्तर जारी नै छ। र हामी काफ्लेपाटीबाट उकालो लागिसक्यौँ र आजको हाम्रो यात्रा ठुलो फेदीसम्म हुनेछ। र यसरी साँझ झमक्कै परिसकेको छ भने मौसमले पनि हामीलाई च्यालेन्ज दिइरहेको छ। आउँछ आउँछ।
दर्शकबिन, हामी चाहिँ अहिले पाथिभरा जाने क्रममा ठुलो फेदीमा आइपुगेका छौँ र हामी चाहिँ मोटर बाटो छोडेर करिब करिब 3 किलोमिटरको यात्रा तय गरिसके पछाडि हामी चाहिँ यस ठुलो फेदीमा आइसकेको छौँ भने हामीलाई काफ्लेपाटीबाट ठुलो फेदीसम्म आउनुलाई करिब करिब 1 घन्टा 20-25 मिनट लाग्ने रहेछ पैदल यात्रा गरेर आउँदाखेरि। र मौसम निकै चिसो चिसो रहेको छ यहाँनिर। र आजको हाम्रो बसाइ चाहिँ होटल माउन्टेन कैलाश एन्ड लजमा हुनेछ। अब भने भोलि बिहानै राति नैबाट हाम्रो यात्रा यहाँबाट सुरु हुनेछ पाथिभरा माता दर्शनको मन्दिरको लागि। हामी गेट प्रवेश गरिसकेका छौँ ठुलो फेदीबाट र अबको हाम्रो यात्रा 2 किलोमिटर उकालो हुनेछ र हामी करिब करिब हामीलाई लाग्छ होला सायद 1-1.5 घन्टा अवश्य लाग्छ होला हामीलाई, किन भन्दाखेरि जति हामी हाइटमा आउँदै गयो त्यति चिसो र लेक लाग्ने सम्भावना धेरै हुने गर्दछ। र सबैजना भक्तजनहरूले चाहिँ यो गेट प्रवेश गरिसकेपछि यहाँ माथितिर सानो एउटा कान्छी धाम भन्ने रहेको छ, हामी सिधा माथि देख्न सक्छौँ। र यहाँ पनि पूजा अर्चना गरेर चाहिँ सबैजना अगाडि बढ्ने गर्दछ। दर्शकबिन, हामी अहिले पाथिभरा माता दर्शन गर्ने क्रममा हामी चाहिँ कान्छी धाममा आइपुगेका छौँ। यो चाहिँ कान्छी धाम भन्ने ठाउँ रहेको छ र यहाँ पनि धेरै भक्तजनहरूले पूजा अर्चना गर्ने गर्दछन्। र यहाँको दृश्य तपाईँहरूलाई म पुरा देखाउनेछु, कान्छी धामको दृश्यहरू। र अहिले चाहिँ एकदम बिहानै बिहानै रिमरिमे भएकोले गर्दाखेरि यहाँको भिडियो त्यति राम्रो क्लियर आइरहेको छैन। र यो स्थान चाहिँ रहेको छ कान्छी धाम, ठुलो फेदीदेखि थोरै माथितिर रहेको छ यहाँ चाहिँ। दर्शकबिन, हामी पाथिभरा जाने क्रममा देख्न सक्छौँ दुवैपट्टि घना जङ्गल रहेको छ र बाटो एकदम राम्रो सोलिङ गरेर बनाएको छ भने निकै नै बाटो चाहिँ हिँड्नलाई चाहिँ अलिक गाह्रो गाह्रो नै हुने गर्दछ। किन भन्दाखेरि हामी अहिले 3165 मिटरको उचाइमा आइसकेको छौँ। हामी जति माथि गयो हामीले त्यति गाह्रो बनाउने गर्दछ, किन भन्दाखेरि चिसोले गर्दाखेरि सबैजनालाई लेक लाग्ने सम्भावना र सास बढ्ने सम्भावना भएपछि हिँड्नलाई निकै गाह्रो गाह्रो हुने हामीलाई महसुस पनि भइरहेको छ। र अबको हाम्रो यात्रा करिब करिब 1.75 किलोमिटर हाइटमा हुनेछ। किन भन्दाखेरि फेदीदेखि माथि पाथिभराको धामसम्म 2 किलोमिटरको दूरी रहेको छ भने हामी करिब करिब 0.25 किलोमिटर माथि आइसकेको छौँ। र यसरी व्यवस्थित तरिकाले बाटो बनाएको छ भने ठाउँ ठाउँमा चौतारीहरू पनि बनाइदिएको छ। आमा नमस्कार।
नमस्कार।
तपाईँ कहाँबाट आउनुभयो?
झुम्काबाट।
झुम्काबाट।
अँ।
हामी यति माथिको यात्रामा आइसक्यौँ। पाथिभरा तीर्थको यात्रा गर्दाखेरि हामी करिब करिब 3500 मिटरको हाइटमा छौँ होइन?
ए हो।
तर सबैभन्दा तगडा चाहिँ तपाईँलाई देखेँ हामीले यहाँनिर। अरू सबैजना चाहिँ एकदम थकित भएको देखियो, हिँड्नु नसकेको, तर तपाईँ त एकदम पुरा युवा जोस जाँगरमा हिँडिराख्नु भएको छ होइन? कति वर्षको उमेर भन्नुभयो तपाईँ?
मलाई 70देखि लागेको।
70 वर्ष पुगिसक्नुभयो।
हजुर।
70 वर्षको उमेरमा तपाईँ यति तगडा हुनुहुन्छ, बाटो यस्तो ठाडो उकालो छ होइन, तपाईँभन्दा धेरै कमको नानीहरू एकदम बिसाउँदै बिसाउँदै आएको हामीले देख्यौँ होइन, तर तपाईँ चाहिँ एकदम तकडा देख्यौँ।
अँ।
तपाईँलाई पाथिभराको माताले बल दिएको त होइन?
हजुर,
भनेपछि तपाईँ यो चोटिमा 3 चोटि हुन्छ?
3 चोटि भयो।
3 चोटि। अनि तपाईँले यो चोटिको 3 चोटिको पालामा चाहिँ पाथिभरा मातासँग तपाईँले के आश गर्नुभएको छ?
त्यही भन्यो, सबै सुख सम्पत्ति राखौँ मलाई।
हजुर, भनेपछि एकदम
फेरि सक्छु त फेरि आउँछु।
हजुर। ए अझै तपाईँ एकचोटि आउने तपाईँले चाहना गर्नुभएको छ, तपाईँको चाहना पुरा होस् होइन। तपाईँको हिँडाइ देखेर मलाई एकदम खुसी लाग्यो है।
ए
हामी पनि हिँड्नुलाई एकदम गाह्रो गाह्रो भइरहेको छ, तर तपाईँ 70 वर्ष पुगिसकेको आमा हुनुहुन्छ, एकदम त्यो पनि तराईबाट आउनुभएको छ। तराईमा त एकदम निकै गर्मी, यो चाहिँ एकदम चिसो ठाउँ, यहाँ निकै मान्छेलाई लेख लाग्ने गर्दछ, मान्छे धेरै बिरामी हुने पनि गर्दछ, तर तपाईँ एकदम फ्रेस, एकदम खुसी लाग्यो।
हजुर।
हस् त आमा, तपाईँको अर्कोचोटि आउने पाथिभरा आउने पनि इच्छा चाहना पुरा होस् र हामी पाथिभरा मातासँग पनि हामी यही बल माग्न चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको नाम चाहिँ भनिदिनुहोस् न एकचोटि।
मेरो नाम पब्नी दासिन।
पप्नी दासिङ।
हजुर।
आमालाई धेरै धेरै धन्यवाद है। अहिले चाहिँ हामी करिब करिब पाथिभरा माता मन्दिरको नजिक नजिकै पुगिसकेका छौँ। लगभग लगभग हामीले अहिलेसम्म यात्रा गरेको अनुसार 3600 मिटरको हाइटमा हामी आइसकेका छौँ र हाम्रो पुरा पुग्नुपर्ने डेस्टिनेसनको यात्राको उचाइ चाहिँ 3794 मिटर रहेको छ भने अब भने हामी पाथिभराको गेटभन्दा अलि तल आइसकेका छौँ र यतिको हाइटमा आइसकेपछि यहाँबाट नै ट्रस जस्तो लगाएको रहेछ बाटोमा, तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। पाथिभराको प्रवेशद्वारभन्दा निकै तलबाट नै यसरी बाटोमा चाहिँ एकदम व्यवस्थित तरिकाले ट्रस लगाएको रहेछ र हामीलाई पानी पर्दा या हिउँ पर्दा र जुनसुकै मौसम खराबी हुँदा पनि हाम्रो लागि एकदम राम्रो हुने रहेछ र यसरी नै बनाएको रहेछ यहाँनिर ट्रस। र यो चाहिँ पाथिभराको गेटभन्दा अलिक निकै तलतिरदेखि नै यसरी लगाएको छ र यो चाहिँ एकदम राम्रो लाग्यो र व्यवस्थित तरिकाले गरिराखेको रहेछ। र हामी पाथिभराको गेटको निकै तल आइसकेपछि नै हामीले यो खालको ट्रस पाउनेछौँ र हामीलाई एकदम पानीबाट हामी सुरक्षित महसुस पनि हुनेछ र सुरक्षित हुने ग्यारेन्टी पनि छ, किन भन्दाखेरि यहाँ माथि ट्रस छ। दर्शकबिन, अहिले चाहिँ हामी फाइनली श्री पाथिभरा माता मन्दिर परिसरको गेटमा आइसकेका छौँ। हामीले चाहिँ करिब करिब ठुलो फेदीदेखि 2 किलोमिटरको यात्रा तय गरिसकेका छौँ र हामीलाई 2 किलोमिटरको यात्रा तय गर्नुको लागि करिब करिब 2 घन्टा नै लागेको छ। किन भन्दाखेरि बाटो उकालो छ, त्यही माथि चिसो र सास बढेर हिँड्न हामीलाई गाह्रो गाह्रो पनि भएको थियो। र अहिले चाहिँ म जुन पाथिभराको मन्दिर प्रवेश गर्ने मुख्य द्वारको अगाडि आएको छौँ र यो अहिलेको हाइटको कुरा गर्ने हो भने चाहिँ हामी 3794 मिटरको हाइटमा हामी आइसकेका छौँ। अब तपाईँहरूलाई म मन्दिर परिसरभित्र लानेछौँ र तपाईँहरूलाई मन्दिर परिसरभित्रको सम्पूर्ण दृश्य पनि तपाईँहरूलाई क्यामेरा मार्फत म देखाउनेछु। दर्शकबिन, अब भने हामी श्री पाथिभरा माताको मन्दिर प्रवेश गरिरहेका छौँ र यो चाहिँ मुख्य प्रवेशद्वार रहेको छ भने र यहाँबाट चाहिँ हामी अब भित्र मन्दिर प्रवेश गरिरहेका छौँ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दुवैपट्टि घन्टै घन्टा झुन्डिएको छ है। यसरी माथि ठुलो ट्रस लागेको रहेछ भने दर्शकबिन, अहिले चाहिँ म पाथिभरा मन्दिर परिसरभित्र प्रवेश गरिसकेका छौँ र प्रवेशद्वारबाट प्रवेश गरिसकेपछि हामीले दुवैपट्टि यसरी घन्टाहरू देख्न सक्छौँ, घन्टी नै घन्टी छ।
र लगभग लगभग म मन्दिर परिसरको मुख्य मन्दिर क्षेत्रभित्र पुग्नै आँटिसकेका छौँ। मलाई यहाँबाट मात्र करिब करिब 1-1.5 मिनट मात्रै लाग्ने गर्दछ त्यहाँ पुग्नको लागि। र यसरी तलैदेखि गेटदेखि टिनको छाना पनि माथि लगाएको रहेछ र घाम पानीले हामीलाई सुरक्षित गर्ने रहेछ। दर्शकवृन्द, अहिले चाहिँ म श्री पाथिभरा माताको मन्दिरमा आइसकेको छौँ र यहाँनिर निर्माण कार्य पनि भइरहेको जस्तो हामीलाई लाग्छ। दर्शकवृन्द, अब भने म तपाईँहरूलाई एकदम पूर्वकै शक्तिपीठ शक्तिशाली पाथिभरा देवी माताको दर्शन गराउनको लागि मन्दिरभित्रको गेटबाट तपाईँहरूलाई प्रवेश गराइरहेको छौँ। र हामी गेटबाट प्रवेश गरिसकेपछि हामीले दायाँपट्टि देख्न सक्छौँ गणेश भगवानको पूजा गरिएको हामीले यहाँ देख्न सक्छौँ। गणेश भगवानलाई पूजा गरिसकेपछि हामी अगाडि बढ्ने रहेछौँ। यो क्षेत्र चाहिँ पाथिभरा देवी मन्दिर क्षेत्रको मुख्य परिसरभित्रको क्षेत्र हो र यहाँनिर चाहिँ शिवजीलाई चाहिँ पूजापाठ गरिने रहेछ भने यहाँबाट हामी अगाडि बढेर अझ जानेछौँ। जुन तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ यो चाहिँ सबैभन्दा शक्तिशाली शक्तिपीठ श्री पाथिभरा माता मन्दिर परिसरभित्रको दृश्य हो। र म सिधै मन्दिर परिसरको मुख्य मातालाई देखाउनुभन्दा अगाडि तपाईँहरूलाई देब्रेपट्टि गएर चाहिँ यहाँ एक राउन्ड लाएर आउनेछौँ र यहाँ घन्टीहरू चढाएको रहेछ। र यसरी नै सबैभन्दा पहिला मान्छे धुपबत्ती अगरबत्ती बालेर चाहिँ आफ्नो मनोकामनाहरूलाई मनमा लिएर चाहिँ मन्दिर परिसरलाई एक फन्का लाउने रहेछ। र अहिले चाहिँ म मुख्य श्री पाथिभरा देवी माताको पछाडिपट्टिको भागमा आइसकेको छु र यो चाहिँ पछाडिपट्टिको भाग हो। पछाडि भागको तलपट्टि हेऱ्यौँ भने हामीले एकदम अनकान्टर भिड हामी देख्न सक्छौँ, यस्तो भिड रहेको छ। र अहिले चाहिँ म ठ्याक्कै एकदम शक्तिशाली माता श्री पाथिभरा देवी माताको ठ्याक्क पछाडिपट्टिको छौँ र माथि पाथिभरा मातालाई एक राउन्ड मैले घुमेर राउन्ड लगाइरहेको छौँ। र यतापट्टिको दृश्य देख्यौँ भने एकदम यस्तो भिरालो चाहिँ भिड रहेको छ, अनकान्टा जङ्गल चाहिँ ठुलो भिडहरू रहेको छ। र तपाईँहरूलाई मैले मुख्य पाथिभरा क्षेत्रभित्र परिसरभित्रको मन्दिर क्षेत्रभित्रको क्षेत्रलाई एक राउन्ड लाएर देखाइसक्यो भने अब भने म तपाईँहरूलाई मुख्य श्री पाथिभरा माताको मन्दिरभित्र प्रवेश गराइरहेको छु। र अब चाहिँ भने म एकदम पूर्वकै नेपालकै शक्तिशाली पीठहरूमध्येमा एकदम शक्तिशाली पीठ श्री पाथिभरा माताको मुख्य मन्दिर परिसरभित्र मैले तपाईँहरूलाई देखाइरहेको छु। र यहाँदेखि सुरु गर्ने रहेछ। यहाँ चाहिँ हामीले नरिवलहरू फुटाएर चाहिँ नैवेद्यहरू चढाएर हामी अगाडि बढ्ने रहेछौँ भनेदेखि यहाँनिर चाहिँ नाग देवताको हामीले मूर्ति देख्न सक्छौँ। यहाँभित्र चाहिँ अखण्ड बत्ती रहेछ भन्ने हामीले बुझ्यौँ। जुन तपाईँहरूले यहाँ देखिराख्नु भएको छ बत्ती बलेको चाहिँ अखण्ड बत्ती भन्ने हामीले बुझिरहेका छौँ। र यहाँ चाहिँ जति पनि भक्तजनहरू हुन्छ उहाँहरूले सपनामा एकदम नाग देख्ने, सपनामा नागले सताउने गर्यो भनेदेखि चाहिँ यहाँ आएर चाहिँ नाग देवतालाई सम्झेर चाहिँ पूजा गर्यो भनेदेखि त्यो दोष हट्छ भन्ने हाम्रो पुजारीबाट हामीले जानकारी पाइसकेका छौँ र तपाईँहरूलाई पनि मैले जानकारी गराइराखेको छौँ। अब भने म एकदम मुख्य परिसरमा आएछौँ, मन्दिर क्षेत्रको एकदम मुख्य भागमा, एकदम मुख्य भाग हो यो चाहिँ। र सबैभन्दा पहिला उत्पत्तिदेखि नै मुख्य क्षेत्र नै यही रहेको छ श्री पाथिभरा देवी मन्दिरको। र तपाईँहरूलाई हामी देखाइरहेको छौँ एकदम शक्तिशाली पूर्वकै शक्तिशाली पीठमध्ये शक्तिपीठमध्ये श्री पाथिभरा देवीको मन्दिर पीठमा चाहिँ हामी सबैभन्दा पुरानो एकदम र उत्पत्तिदेखि नै यहाँ रहेको मूर्ति तपाईँहरूलाई मैले दर्शन गराइरहेकै छौँ।
र यसरी यतापट्टि चाहिँ ठुलो सिंहवाहिनी बनाएर राखिएको छ भने यो चाहिँ पछि मानव निर्मित एक धेरै पछि बनाएको मूर्ति रहेको छ भने मुख्य मन्दिर परिसरको हामीले पूजा गर्ने क्षेत्र चाहिँ यही रहेको छ। र यसरी तपाईँहरूलाई बाहिरी भाग पनि पुरा देखाएर तपाईँहरूलाई दर्शन गराइसकेको छौँ भने अहिले चाहिँ भने मैले तपाईँहरूलाई मन्दिरभित्रको मुख्य चाहिँ पाथिभरा देवीको दर्शन तपाईँहरूलाई गराइरहेको छु। र केही बेर पछाडि तपाईँहरूलाई यस मन्दिर चाहिँ कसरी उत्पत्ति भयो भन्ने कुराको पनि हामी यहाँको पुजारीसँग हामी जानकारी लिनेछौँ र तपाईँहरूलाई पनि जानकारी गराउनेछौँ। दर्शकबिन, अहिले चाहिँ हामी पूर्वको एकदम शक्तिशाली शक्तिपीठ श्री पाथिभरा मन्दिर परिसरको ठ्याक्कै अगाडिपट्टि रहेको छौँ। हामीले उचाइको कुरा गर्ने भनेदेखि यो उचाइको चाहिँ 3794 मिटरको हाइटमा छौँ र अहिले चाहिँ खासै त्यति साह्रो जाडो छैन र अलि केही समय पछाडि चाहिँ एकदम हिउँ पर्ने, तुसारो पर्ने, एकदम जाडो हुन्छ, लेख लाग्ने हुन्छ। र तपाईँहरूलाई आज म यस पाथिभरा सम्बन्धी पाथिभरा कसरी उत्पत्ति भयो, कसरी चाहिँ शक्तिशाली हुन गयो पाथिभरा भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। र तपाईँ र हाम्रो बिचमा यहाँका पुजारी हुनुहुन्छ, मुख्य पुजारी हुनुहुन्छ। उहाँले पहिला पनि यहाँ 5 वर्ष पुजारी गरिसक्नु भएको रहेछ र तल अहिले चाहिँ कान्छी थानमा चाहिँ उहाँलाई सरुवा गरिएको हामीले उहाँबाट जानकारी पनि पायौँ। तर आजको दिनमा यहाँ मुख्य पुजारी नभएको हुँदाखेरि उहाँलाई कार्यकारी पुजारी आज उहाँलाई नै तोकिएको रहेछ र उहाँसँगै हामी थोरै संवाद पनि गर्नेछौँ यस विषयको बारेमा। यहाँलाई यस च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम भनिदिनुहोस्।
मेरो शुभ नाम ईश्वरी पौडेल हो।
ईश्वरी पौडेल।
हजुर।
तपाईँ यहाँ पहिल्यैदेखि चाहिँ कति साल भयो ठक्क पुजारी गर्नुभएको चाहिँ?
म यहाँ पहिलो साल चाहिँ 50 सालमा पुजारी गरेँ।
हजुर।
50 सालबाट चाहिँ 55 सालमा सम्म मैले प्राइभेटी, मेरै प्राइभेटीबाट पूजा गरेँ, माता भगवतीको सेवा गरेँ, दर्शन गरेँ। र अनि त्यहाँबाट मलाई तल कान्छी थान, अब यहाँ कि जेठी तल कि कान्छी बहिनी भनेर तल कान्छी बहिनी कान्छी माता अलपत्र परिन् भनेर चाहिँ मलाई तल चाहिँ राख्नुभयो समितिज्यूले।
भनेपछि हामीले चाहिँ यो चाहिँ जेठी माता भनेर बुझ्नु पर्यो।
हजुर,
माथिको चाहिँ तल फेदीदेखि माथिको चाहिँ कान्छी माता।
कान्छी माता। अनि उहाँ दर्शन गरेर जति भक्तजनहरू उहाँ दर्शन गरेर आउनुहुन्छ त्यति उहाँहरूको कामना सिद्ध हुन्छ। उहाँ बिराउनु भयो भने उहाँहरूको कामना अधिकुल्चो हुन्छ भनेर चाहिँ मलाई उहाँ तल राख्नुभएको छ र म तलको कार्यरत काम गरिरहेको छु। हजुर।
अब हामी यस पाथिभराको विषयमा हामी थोरै उत्पत्तिको विषयमा हामी कुरा गर्छौँ। योभन्दा पहिला त एउटा डाँडा मात्रै थियो त्यो समयमा, होइन?
हजुर।
र विशेष गरेर यो उत्पत्ति चाहिँ कसरी हुन गयो त?
यो उत्पत्ति भनेको कुरो चाहिँ अहिलेभन्दा 400-500 साल अगाडि यहाँ वस्तु हेर्ने, वस्तु पाल्ने, बाख्रा गाई भैँसीहरू इत्यादि पाल्ने रहेछ।
हजुर। हजुर।
अनि त्यो पाल्ने भएपछि अब यहाँ अघिका बुढापाकाहरूले चाहिँ अब गोठाको धुप गर्थे कि बा माताको धुप गर्थे कि बा कसको धुपबाती गर्थे।
हजुर।
अनि धुपबाती गर्थे ओर्थे। अनि त्यहाँबाट यसो देवदेवता मनाएर गोठहरू चलन चल्तीमा राख्नुहुन्थ्यो, गोठ पाल्नुहुन्थ्यो। अनि त्यहाँबाट त्यो बिचको पिँढीले चाहिँ के गरेछन् भने अब या देवदेवता भन्ने कुरो भनेर अहङ्कार गरेर चाहिँ न उनीहरूले निच मारेर हो धुपबाती केही गर्न छोडेछन्।
हजुर।
अनि त्यो गर्न छोडेपछि अनि आफसी माता भगवतीहरूको पनि अलिकति केही भएछ र अनि त्यहाँबाट हामीहरू धुपबाती पाउँदैनौँ, हामीहरू भए ठाउँमा चाहिँ हामीहरूका उसमा चाहिँ वस्तुभाउ ल्याउँछन्, लत्याउँछन्, कुल्च्याउँछन्, मुताउँछन्, हगाउँछन्, हरेथो गर्छन्, हामीहरूलाई भगवान् भनेर सम्झिँदैन भनेर चाहिँ माता भगवतीहरूले चाहिँ भेडा बाख्रा यी वस्तुहरू इत्यादिहरू चाहिँ एकदम अपन छपन अपन छपन गर्दै लगेछन्।
हजुर।
अनि त्यो लगेपछि त्यसका बिचमा अब गोठालाहरू मात्रै थिए त्यतिखेर त अब मोबाइलहरूको यस्तो उस्तो केही दूरसञ्चार थिएन, केही थिएन। गोठाबाट जान्थे गोठालाहरू, आज त वस्तु हरायो भन्थे, अनि के भन्छ आज भन्यो अरे। अनि ठुलो ठाउँमा लडेर मरे कि के गरे कि मरे कि हेर्नुपर्छ, त्यहाँ आउँदो हेर ओर भनेर घरका ठुला बडाले भनेछन्। अनि उनीहरू आउँछन्, हेर्छन्, लडेको मरेको केही देख्दैनन्। अनि केही नदेख्दाखेरि अनि त्यहाँबाट सबै अब निमित्त नै भइसक्यो, छैन गोठमा केही छैन, अब लडेको मरेको पनि छैन, चित्तो बाघले खाएको पनि छैन। अनि माता भगवतीहरूले चाहिँ अपन छपन अपन छपन हामीहरूको मानमितो गर्दैन, हामीहरूलाई धुपबत्ती गर्दैन भने हामी पनि यिनीहरूका गोठहरू नष्ट गर्छौँ भनेर अनि अपन छपन पार्दाखेरि अनि अब त्यो सकिएपछि गए गोठालाहरू। जाँदाखेरि छँदै छैन, हामी किन जाने गोठ भन्दाखेरि अब ए भएर यिनीहरू त यस्तो भन्छन्, आजसम्म यस्तो नभएको भनेर अनि उनीहरू आउँदाखेरि उनीहरूले पनि देखेछन् छैनन्। अनि त्यो नभएपछि अब गोठाला चाहिँ अब गोठैमा सुतिरहेछन्। गोठा सुत्दाखेरि अनि राति सपना देख्छन् माताले एउटी सानी कन्याकुमारी आएर चाहिँ माताले भनेछन्, हेर तिमीहरू विरक्त हौ, तिमीहरू विरक्तेपछि हामीहरूलाई तिमीहरू धुपबाती गर्दैनौ, यसो केही भोग सोक केही गर्दैनौ, धुपबाती गर्दैनौ, फल नैवेद्य समेत गर्दैनौ भनेर ती माताले गोठालालाई सुनाइछन्। अनि गोठालालाई छट्ट गएर भनेछन्, अब ओहो यस्तो भएछ भनेर। अनि गोठालालाई उहाँ गएर भन्दाखेरि घरमा हाउ साँच्चै पो हो कि हाम्रा बाबु आजहरू त यसरी त्यहाँ डाँडामा धुप त हाल्थे अरे, हामीहरूले छोड्यौँ बा त्यो पो हो कि भनेर अनि उनीहरू आएछन् र अनि उनीहरू आएर पनि अनि नमस्कार गरेछन् ओर्छन्। अब धुपबाती बेगरै ढोग भेट गरेछन्, ढोगे अरे गए अनि हामीहरू धुप हालिदिन्छौँ भनेर अनि त्यहाँबाट धुपबाती गरे अरे, यथाशक्ति चण्डी पाठ गरिदिए। यी भगवती मातालाई चण्डी पाठ चाहिँ साह्रै खुसी हुन्छन्। अनि चण्डी पाठ गरिदिएछन्। अनि त्यहाँबाट अलिकति पैसा भरेर मानु भरे जस्तो गरेर पाथी भरे जस्तो गरेर अलिअलि पैसा चढाइदिएछन्। अनि त्यति गरेर अनि विश्वास गरेर गएपछि आफसे अनि माता भगवतीहरूले यिनीहरू साह्रै विरक्त, यिनीहरू साह्रै खिन्न भए भनेर अनि आफसे माता भगवतीले अनि त्यो गोठ प्रसन्न गरिदिनु भयो र अनि त्यहाँदेखि यता हाम्रा बाबुबाजे पनि, अरूका कुरा त के गर्ने र, हाम्रा बाबुबाजेहरू पनि ऐ केटाकेटी हो केही भयो भने पाथीभरा हामी पनि केटाकेटीमा अब पाथीभरा भन्थ्यौँ र यसो साना ढुङ्गो माटो गाह्रो लाए जस्तो गरेर पाथीभरा जस्तै बनाउँथ्यौँ अनि आउँछौँ भन्थ्यौँ, त्यहीँ धुप खेलाँचीमा धुपबाती गर्थ्यौँ। त्यस्तै गरी चाहिँ अनि उनीहरूले चाहिँ हामीहरूलाई अनि बाबुबाजेहरू भन्थे अरे पाथीभरा आउँछु नभन्नु, पाथीभरा आउँछु भनेपछि जानुपर्छ, भरिसके आउँछु नभन्नु भन्थे र अनि माता भगवती शक्तिशाली भएर माता भगवतीलाई आउँछु भनेपछि धुपबाती गर्ने विश्वास तरिकाले गरेपछि माता भगवतीले जो चिताएका कुरा अहिलेसम्म जनसमुदायका पुर्याइरहनु भएको छ र त्यही विश्वास छ हामीहरूलाई।
भनेपछि यो पाथिभरा माता भगवतीको मन्दिर चाहिँ उत्पत्ति चाहिँ गोठालाहरूले गरे होइन त?
हजुर।
त्यो गोठालाहरू चाहिँ कुन जातिको थियो भने तपाईँलाई कुनै पहिलाको कुरा सुन्नुभएको छ?
गुरुङ र सुनार न दमाई के थिए अरे हो, दुई जात थिए अरे भन्थे।
पाथिभरा चाहिँ उत्पत्ति गर्ने गुरुङ या तपाईँले अब कन्फ्युज हुनुभयो त्यहाँनिर, एउटा एकजना चाहिँ गुरुङ पक्कै नै हो, भेडा गोठले, उसको चाहिँ भेडा सँगसँगै बस्ने कि दमाई कि सुनार थियो होइन त?
हजुर।
त्यो हामीले सुनिराखेको छौँ, यो धेरै वर्ष अगाडि 300-400 वर्ष अगाडि कुरा हो, हामीले पनि सुनेकै कुरालाई अरे भनेर आइरहेको कुरा हो, तर गुरुङ चाहिँ पक्का हो नि त।
सुनिराखेको अगाडिको कुरा आइरहेको, पक्कै।
यहाँ डाँडामा स्थापना गरिएको छ हाम्रो माता भगवतीलाई।
हजुर।
मुख्य जुन मेन उत्पत्ति गरेको चाहिँ यहाँ तल भिरको मुनि छ भन्ने कुरा छ, यसमा कति सत्यता छ?
यहाँ तलतिर छन्, हामी देख्छौँ। त्यो पर्व पर्वमा हामी धुपबाती गर्न पनि जान्छौँ।
अर्को कुरा हामीले यहाँ के अचम्म देखिरहेको छौँ भने केही साल पहिलासम्म यहाँ चाहिँ धेरै चाहिँ पशु बलि हुने गर्दथ्यो होइन त?
हजुर हजुर हजुर।
तर अहिले आउँदाखेरि हामीले एउटा पनि पशु दिएको देखिएन होइन?
यो चाहिँ किनभने अलिकति पक्षिएर अलिकति तिथिमितिले गर्दाखेरि त्यो नमिल्दाखेरि त्यो भएको हो, त्यो नमिल्ला भएको हो।
ए भनेपछि हजुर
अहिले किनभने यो हामीहरूको 16 श्राद्ध भन्छन्, श्राद्धमा अब हामीहरूले यस्ता भोगसोकको कुरो गर्नु हुँदैन, अनि अब काट्नु ओर्नु त परै जाओस्।
हजुर हजुर हजुर।
अनि अब यहाँ नौरथा लागेपछि अब यहाँ अत्याधिक बलि पनि हुन्छ, माताले बलि पनि लिनुहुन्छ। माता भगवतीले जसरी उहाँहरू चिताएर आउनुभएको छ त्यो कामना पूर्ण गरिदिनु है, माताहरूको एकदम विश्वास गर्नुहुन्छ भनेर चाहिँ हामी आशीर्वाद दिन्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्।